सरकारलाई जानकारी दिन नपर्ने, एकदम हरेक टाइपका प्राविधिकहरू लिएर आउन सक्ने त्यो उन्मुक्ति दिइदियो। के सामान ओसार पोसार गर्ने त्यो पनि सबै उन्मुक्ति दिइदियो। उन्मुक्ति नदिइकन त सेटेलाइटको सामान लिएर आउनु पर्यो, कम्युनिकेसनका चाहिँ नेट इन्टरनेटका सामानहरू लिएर आउनु पर्यो। त्यो सबै कुरा गर्नलाई त चाहिँ छुट्टै उन्मुक्तिको व्यवस्था हुनु पर्यो। चाहिँ नेपाल सरकारको वैधानिक बाटोबाट त आउन नसक्ने भयो। त्यस कारणले गर्दाखेरि यो बाटोबाट लिएर आउनका लागि उसले चाहिँ एमसिए एकाउन्टलाई उन्मुक्तिको चाहिँ व्यवस्था गरायो। प्राविधिक लिएर आए पनि, स्रोत सामग्रीहरू केही लिएर आए पनि सबै उन्मुक्ति व्यवस्था गर्ने भयो। अब जुन जुन ठाउँमा चाहिँ उसले चाहिँ के अरे प्रसारण लाइन चाहिँ बिछाए टङ्गाएको हुन्छ त्यो त्यो ठाउँको टेरिटोरी माथिको चाहिँ अधिकार पनि खण्डित गर्नु पर्यो।
हजुर।
त्यो अधिकार खण्डित नगर्दाखेरि त्यही ठाउँबाट नेपाल सरकारले बाटो बनाइदिएला या अरू केही पूर्वाधार बनाइदिएला या केही बनाइदियो भनेदेखि त फेरि त्यहाँ त खण्डित हुनसक्छ, डिस्टर्ब हुनसक्छ।
खण्डित भयो। हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब के गरिदियो त भन्दाखेरि उसले चाहिँ प्रसारण लाइन बनाउने अथवा उसले रोड बनाउने भन्ने ठाउँको माथिको सार्वभौम अधिकार चाहिँ पुरै एमसिए एकाउन्टको हातमा राखिदियो र त्यहाँ चाहिँ केही गर्नुपर्ने भयो भने नेपाल सरकारले एमसिए एकाउन्टसँग अनुमति लिनुपर्ने, एमसिए एकाउन्टले एमसिसी कम्पनीसँग अनुमति लिनुपर्ने।
हजुर
उसले अनुमति दियो भने चाहिँ नेपालको टेरिटोरीमा नेपाल सरकारले केही बनाउन पाउँछ।
हजुर।
एमसिसीले चाहिँ पर्मिसन दिएन भने नेपालको आफ्नो टेरिटोरीमा केही पनि गर्न पाउँदैन।
पाइएन।
यो ढङ्गले सार्वभौम अधिकार नै खण्डित गरेर चाहिँ तपाईँको लानुपर्ने अवस्था तिनीहरूले चाहिँ यो सैनिक स्ट्राटेजीको कारणले त्यो रूपले बनाइराखेका चाहिँ छन्। हो, यही कारणले गर्दाखेरि आफ्नो छुट्टै प्रकारको गुरु योजना बनाउने, एलाइनमेन्ट बनाउने, छुट्टै प्रकारको चाहिँ एमसी एकाउन्ट बनाउने, त्यो चाहिँ के अरे एमसिसी कानुन अनुसार चल्ने खालको बनाउने, नेपाल सरकारले छुन पनि नपाउने, केही पनि गर्न नपाउने प्रकारको संरचना बनाउन खोजेको देखिन्छ। यदि त्यो आर्थिक परियोजना मात्रै हुँदो हो त आर्थिक परियोजनाहरूको सन्दर्भमा विगत कालमा चाहिँ तपाईँको चाहिँ अमेरिकाको चाहिँ युएसएडले पनि आर्थिक परियोजनाहरू सम्झौता गरेको छ, राज्यसँग सम्झौता गरेको छ, सञ्चालन गरेको छ, होइन, सरकारसँग सम्झौता गरेर चलाइरहेकै छ।
हजुर
ब्रिटेनको डिएफआइडीसँग सम्झौता गरेको छ, चलाइरहेकै छ।
चलिरहेको छ।
के अरे जर्मनको जेटिजेडसँग सम्झौता गरेको छ, चलाइरहेकै छ। स्विजरल्यान्डको एसटिसीसँग सम्झौता गरेको छ, चलाइरहेकै छ, होइन। आर्थिक परियोजनाहरू थुप्रै चलिरहेको चाहिँ छ। त्यो मोडेलमा किन जान तयार भएन त? यदि एमसिसी चाहिँ त्यो आर्थिक परियोजना हो भने त्यो मोडेलमा जान किन तयार भएन, होइन?
जान पर्थ्यो। हजुर
त्यस कारणले गर्दाखेरि उसले चाहिँ अलगै प्रकारको मोडेल बनाउनुको तात्पर्य के हो त भन्दाखेरि चाहिँ यो सैन्य रणनीतिक उद्देश्यसँग जोडिएको छ, एउटा पोइन्ट त्यो। अर्को पोइन्ट के हो त भन्दाखेरि चाहिँ अब आर्थिक परियोजनाहरू, कुनै पनि आर्थिक परियोजनाहरू सदनबाट अनुमोदन गर्ने गरेको छैन। सबै आर्थिक परियोजनाहरू चाहिँ सम्झौता अनुसार चाहिँ सरकारले सम्झौता गर्छ, ठिक बेठिक जे गरे पनि सरकारको दायित्वभित्रको विषय हुन्छ, सरकारको जवाबदेहीभित्रको विषय हुन्छ, सरकारले सञ्चालन गरिरहेको चाहिँ छ। तर यो चाहिँ सदनमा चाहिँ लैजानलाई र सदनबाट अनुमोदन गराउनलाई चाहिँ जुन ढङ्गले जोडबल गरिरहेको छ त्यो किन त? संविधान खण्डित गर्नु पर्यो, सरकारको अधिकार खण्डित गर्नु पर्यो, कानुन खण्डित गर्नु पर्यो चाहिँ, होइन, सार्वभौम अधिकार खण्डित गर्नु पर्यो। सार्वभौम अधिकार खण्डित गर्नलाई त के गर्नु पर्यो भन्दा सदनले चाहिँ भविष्यमा केही गर्न नपाउने, त्यसबारेमा फेरबदल केही गर्न नपाउने ढङ्गले चाहिँ सदनबाट निर्णय गराइरहन सक्यो भनेदेखि त चाहिँ अरूले त कसैले केही गर्न पाउने कुरो भएन। सदनले नै तपाईँको सार्वभौम अधिकार खण्डित गरेर दिइदिने कुरा भयो। सदनले नै सार्वभौम अधिकार खण्डित गरेर दिइसकेपछि हातै काटेर दिएको जस्तो भयो, आफ्नो मुलुकको चाहिँ हातै काटेर दिएको जस्तो हुने भयो चाहिँ। यो ढङ्गले गराउनका लागि सदनमा लान खोजिएको छ। त्यसकारणले सदनमा लान खोज्नुको पछाडिको चाहिँ तपाईँको चाहिँ पहिलो कारण के हो त? यो रणनीतिक उद्देश्य हो, यो चाहिँ तपाईँको फौजी उद्देश्य हो भन्ने कुराको पहिलो प्रमाण त्यो हो। दोस्रो प्रमाण के हो त भन्दाखेरि एमसिसी कानुन लागू गर्ने। तेस्रो प्रमाण के हो त भन्दाखेरि एमसिए एकाउन्ट भनेर अलगै ढङ्गले बनाउने।
हजुर।
एमसिए एकाउन्ट मार्फत चाहिँ तपाईँको विद्युत प्रसारण लाइन लगायतका सबै कुराहरू चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ त्यो बनाउने।
उनीहरूकै मातहतमा हुने सर।
चौथो कारण उनीहरूको मात्र चौथो कारण के हो त भन्दा त्यो उन्मुक्तिको व्यवस्था गरिदिने।
हजुर हजुर
त्यहाँ मान्छे लिएर आए पनि, लए पनि, प्राविधिक सामग्री ओसार पोसार गरे पनि, जे गरे पनि त्यसमाथिको सार्वभौम अधिकार चाहिँ तपाईँको एमसिएको चाहिँ बनाइदियो। हेर्नुहोस्, एमसिए एकाउन्टको चाहिँ बनाइदियो भनेपछि त अब त्यो टेरिटोरीमाथिको चाहिँ सार्वभौम अधिकार पनि रहेन। को मान्छे लिएर आएर के प्राविधिक सामग्रीहरू ओसार पोसार गर्यो त्यहाँ निगरानी गर्न पाउने कुरो पनि भएन। भनेपछि त फौजी हतियारहरू, फौजी सामग्रीहरू ल्याउनै सकेन भनेर त भन्न मिल्दैन चाहिँ, सजिलैसँग ल्याउन सक्ने भएन हो। त्यसो गरेर चाहिँ तपाईँको नेपालमा सेटेलाइट नेटवर्क क्याप्चर गर्ने, सूचना नेटवर्क क्याप्चर गर्ने र त्यो क्याप्चर
र त्यसको माध्यमबाट।
गरिसकेपछि यो चाहिँ चीनसँग जोडिएको, भारतसँग जोडिएको यो सामरिक महत्त्वको यो केन्द्र चाहिँ तपाईँको कब्जा गर्न, गेटवेको रूपमा रहेको नेपाल कब्जा गर्न सक्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको हरेक कुराहरूको अहिलेको वार भनेको त सेटेलाइट वार हो।
हजुर हजुर
सेटेलाइट वारको लागि चाहिँ कम्युनिकेसन प्लस सेटेलाइट चाहिँ निशानाबाजी गर्नका लागि चाहिँ निश्चित पोइन्टहरूमा सेटेलाइट प्रहार गर्नका लागि चाहिँ तपाईँको सेटेलाइट नेटवर्कको जरुरी हुन्छ।
होइन? तपाईँ चिनमाथि प्रहार गर्नु पर्यो अथवा इन्डियामाथि प्रहार गर्नु पर्यो अथवा कुनै के अरे छिमेकी मुलुकहरूमा कहीँ न कहीँ कारवाही गर्नुपर्ने भयो भने के गर्छ त?
हजुर।
सेटेलाइट नेटवर्कले यहाँबाट सबै लोकेसनहरू पोजिसनहरू फिक्स गरिदिन्छ, होइन?
सेटेलाइटबाट।
फिक्स गरिदिने बित्तिकै चाहिँ क्षेपणास्त्र त जहाँबाट पनि प्रहार गर्न सक्ने कुरा हो, होइन?
हजुर।
एउटा यो टाइपको हुने भयो, एउटा त्यो। अर्को कुरा चाहिँ तपाईँको यसबाट अर्को के पनि छ त भन्दाखेरि विद्युत प्रसारण लाइन चाहिँ तपाईँको पाल्पाको डाँडामै 40 केबीको 400 केबीको प्रसारण लाइन पुर्याउनु पर्ने जरुरी किन त भन्ने क्वेसन छ, होइन?
हजुर।
किन त्यहाँ पुर्याउनु पर्यो त? त्यहाँ यताबाट यहाँ लप्सी फेदीमा आएको बिजुली पनि चाहिँ त्यहाँ पुर्याउनु पर्ने, बिक्री गर्ने हो भने त इन्डियालाई बिक्री गर्ने हो भने त यहीँबाट ढल्केबारतिर लगे भइहाल्यो नि, होइन?
ढल्केबरबाट हजुर, पक्कै पनि
त्यत्रो सोझो बाटो नजिकको बाटो छोडेर किन चाहिँ उहाँ बुटोल पुऱ्याउनु पर्यो, किन पाल्पा पुऱ्याउनु पर्यो, होइन?
डाँडोमा।
यसको रहस्य छ, होइन? यसको रहस्य चाहिँ तपाईँ यताबाट पनि त्यहाँ बिजुली पुऱ्याउने अनि व्यापार गर्ने भनेर इन्डियासँग जोड्यो, गोरखपुरसम्म ट्रान्समिसन लाइन जोड्ने भनेर भन्यो। इन्डियासँग जोड्ने भनेर चाहिँ तपाईँको चाहिँ व्यापार गर्ने कुरा त नेपालको सार्वभौम अधिकारको कुरा हो नि। इन्डियासँग कति व्यापार गर्छ गर्दैन, लिने देन कति गर्छ भने त नेपालको छुट्टै अधिकारको कुरा हो नि। इन्डिया र नेपालको अधिकारको कुरा हो नि, दुईवटा मामला मुलुकको मामला हो नि। एमसिसी कम्पनीले व्यापार गर भनेर जोडिदिनु पर्ने विषय त होइन नि, होइन?
र हस्तक्षेपको विषय पनि भएन। हजुर, पक्कै
होइन नि। तर उसले चाहिँ त्यो ट्रान्समिसन लाइन चाहिँ उहाँसम्म पुऱ्याएर इन्डियासँग जोड्नुपर्छ भनेर किन भन्यो त भन्दाखेरि 400 केबी प्रसारण लाइन पाल्पाको डाँडोमा यताबाट सप्लाई गर्ने क्रममा कहिलेकाहीँ चाहिँ पुगेन चाहिँ, होइन? लोड सेडिङ भयो या अधुरो भयो, अपुरो भयो, कहीँ भत्क्यो बिग्रियो भने पनि उसले उताबाट चाहिँ तपाईँको 400 केबीको प्रसारण लाइन तान्ने भएछ, होइन?
तान्ने भयो। हजुर।
तान्ने भएछ। गर्दाखेरि पाल्पाको डाँडोमा चाहिँ 400 केबीको प्रसारण लाइन चाहिँ कहिले पनि नघट्ने गरिकन तयार गर्न खोज्यो। अनि 400 केबी प्रसारण लाइन कहिले पनि नघट्ने गरेर तयारी गर्न किन खोज्दैछ त भन्दाखेरि हामीले फौजी कोणबाट हेरौँ, क्षेपणास्त्रहरू चार्ज गर्ने के हो त भन्दाखेरि चाहिँ कतिपय क्षेपणास्त्रहरू चार्ज गर्ने त बिजुलीबाट चार्ज गर्ने हो, होइन?
हजुर।
बिजुलीबाट चार्ज गर्ने हो। चार्ज गर्नलाई 400 केबीले चाहिँ के के चार्ज गर्छ भन्ने कुरा चाहिँ तपाईँको क्षेपणास्त्र विज्ञहरूलाई सबैलाई कण्ठ जानकारी छ, होइन? 400 केबी प्रसारण लाइनले कति क्षमताको चाहिँ तपाईँको चाहिँ क्षेपणास्त्र चाहिँ सेटेलाइट चाहिँ के अरे प्रहार गर्न अथवा के अरे मेसिनहरू चाहिँ चार्ज गर्न सक्छ भन्ने कुरा त चाहिँ तपाईँको चाहिँ क्षेपणास्त्र विज्ञहरूलाई जानकारी छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट क्षेपणास्त्रको चाहिँ सेन्टर चाहिँ बनाएर चाहिँ उत्तर र दक्षिणको लागि निशानाबाजी गर्नलाई क्षेपणास्त्र सेन्टर बनाएको छैन भनेर कसरी विश्वास गर्ने, होइन? नत्र भने 400 केबीको प्रसारण लाइन पाल्पाको डाँडैमा पुर्याउनु पर्ने जरुरी किन? यसको अरू कारण त केही देखिँदैन चाहिँ, अरू जस्टिफाई त केही हुँदैन, देखिँदैन, होइन? त्यस कारणले एकातर्फ क्षेपणास्त्र रिचार्ज गर्नलाई चाहिँ 400 केबीको विद्युत चाहिने, अर्कोतर्फ घुमाइ फेराइ जहाँबाट भए पनि 400 केबीको प्रसारण लाइन त्यहाँ पुर्याउनु पर्ने चाहिँ,
केबीको लाइन। हजुर। हजुर। केबी उता तपाईँले भने गोरखपुरको बाटोबाट पनि यता भन्नुभयो।
होइन? उताबाट पनि तानेर चाहिँ त्यहाँ 400 केबी नघट्ने गरिकन पुऱ्याइरहनु पर्ने चाहिँ भनेपछि त त्यहाँ त सामरिक महत्त्वको केही न केही रहस्य छ भन्ने कुराको सङ्केत हो नि यो त।
हजुर।
त्यस कारणले यस्ता खालका फौजी रणनीतिहरूको बारेमा खुलाउँदैनन् चाहिँ। अहिलेको विश्वयुद्धको चाहिँ प्रिन्सिपल अनुसार, वारको टेक्निक अनुसार पनि सबै हिसाबले उनीहरू खुलाउँदैनन् चाहिँ, होइन? उनीहरू चाहिँ खुलाउँदैन, उनीहरू त आवरणमा गर्ने हो नि चाहिँ, खुलेर त गर्ने कुरो भन्दैन, आवरणमा गर्ने कुरा हो नि। त्यस कारण आवरणमा गर्नका लागि आर्थिक चाहिँ परियोजनाको आवरण भिरेर चाहिँ यो फौजी काम कारबाहीहरू गर्नका लागि चाहिँ यो परियोजना सुरु गरेको अवस्था छ। त्यस कारणले यो भनेको अर्को शब्दमा के हो त भन्दाखेरि चाहिँ अर्को अफगानिस्तान बनाउने तयारी पनि हो भन्ने देखिन्छ। यो चाइनाका विरुद्ध या दक्षिण या उत्तरका विरुद्ध यो खालको चाहिँ बनाउन खोजेको छ भन्ने देखिन्छ नेपालको टेरिटोरीलाई प्रयोग गरेर। त्यस कारणले नेपालको संविधानले के भन्छ भने हामी असंलग्न सिद्धान्त, पञ्चशीलको सिद्धान्तको पक्षपाती छौँ, कुनै पनि अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा लाग्दैनौँ, लाग्नु हुँदैन होइन भनेर चाहिँ शान्तिपूर्ण रूपले समस्या समाधान गर्नुपर्छ भनेर भनिरहेका चाहिँ छौँ। हाम्रो परराष्ट्र नीति र संविधानको मान्यता भन्दा पनि विपरीत खालको कुरा भयो यो त चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको चाहिँ परियोजनाको बारेमा यसको उलटपुलट सबै संशोधन गरेर परिमार्जन गरेर चाहिँ तपाईँको विशुद्ध आर्थिक परियोजनाको रूपमा परिणत गर्ने हो भने, जसरी मैले अघि भने युएसएडसँग सम्झौता गरेको मोडलमा किन नलाने, डिएफआइडीसँग सम्झौता गरेको मोडलमा किन नजाने, एसडिसीसँग गरेको सम्झौताको मोडलमा किन नजाने, जेटिजेडसँग गरेको सम्झौताको मोडलमा किन नजाने, जापानसँग जाइकासँग गरेको सम्झौताको मोडलमा किन नजाने, अरू चाहिँ त आर्थिक परियोजनाहरूका मोडलहरू चाहिँ म सबै जान तयारी हुने, सदनबाट अनुमोदन गर्न नपर्ने, अनि यो चाहिँ सदनबाट अनुमोदन गर्नुपर्ने।
हजुर। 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 किन नलाने? हजुर। किन नलाने? हजुर। हुने। हजुर।
त्यसो भएको हुनाले चाहिँ परिमार्जन गर्ने भनेको संशोधन गर्ने भनेको चाहिँ सैन्य योजनालाई छोडेर चाहिँ तपाईँको विशुद्ध आर्थिक परियोजना बनाउन तयारी हुने कि नहुने भन्ने कुरा हो। विशुद्ध आर्थिक परियोजना बनाउन तयारी हुन्छ, ठिकै छ, सबैसँग आर्थिक परियोजनाहरू लेनदेन चलिरहेकै छ, हामीलाई पनि आपत्तिको विषय भएन।
सबै कुरा
होइन भने यस्तो प्रकारको रहस्यमय प्रकारको चाहिँ तपाईँको चाहिँ आर्थिक यो सम्झौताको आवरणमा सैन्य योजना लिएर आउनका लागि चाहिँ, घुसाउनका लागि चाहिँ यो टाइपको चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले आइरहेको छ यो चाहिँ स्वीकार्य हुँदैन, यो चाहिँ यथास्थितिमा स्वीकार्य हुँदैन भनेर भनेको हो।
अहिलेको हामीसँग कार्यक्रममा समय पनि अलिकति कम छ गुरुङजी। अहिलेको यो परिस्थितिमा तल्लो स्तरसम्म एमसिसीका बारेमा सरकारले जति कुरा पुर्याउनु पर्ने पुर्याउन नसकेको अवस्था हो, अथवा योभन्दा अगाडि पनि केही समय अगाडि सरकार परिवर्तन हुनुभन्दा अगाडि नेकपा एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा भएको बेला चाहिँ एमसिसी पास गर्ने परिपाटीमै हुनुहुन्थ्यो, उद्धत भएर पनि लाग्नुभयो र सरकारबाट बाहिरिसकेपछि एमसिसीको विपक्षमा जस्तो गरेर उभिनु भएको छ। र यो 59 अर्बका लागि सम्पूर्ण राजनीतिक दल एमसिसी पास गर्ने पक्षमै लाग्नुपर्ने खास कारण चाहिँ के होला गुरुङजी? यहाँनिर अलिकति केही आन्तरिक राजनीतिक र आन्तरिक रूपमा पनि दलहरूलाई केही देशलाई नभएर व्यक्तिगत तौरबाट दलहरूलाई पनि फाइदा छ कि भन्ने तरिकाको प्रश्न पनि उठ्ने गर्छ बेला बेला।
होइन, यो त पहिलो प्रश्न त के हो त भन्दाखेरि यो वर्ग दृष्टिकोणमा निर्भर रहने विषय हो।
हजुर
अहिलेको साम्राज्यवादको युगमा अहिलेको वर्गीय अन्तर्विरोध भनेर भनेको विश्व साम्राज्यवाद शक्तिहरू र तिनका दलालहरू एकातर्फ छन्, अर्कोतर्फ चाहिँ तपाईँको देशभक्तहरू, राष्ट्रवादीहरू अथवा उत्पीडित मुलुकका जनताहरू अर्कोतर्फ छन्। यो दुईटा बीचको कन्ट्राडिक्सन मेजर कन्ट्राडिक्सन हो, होइन? अहिलेको वर्ग सङ्घर्षको कडी नै यही हो। अब वर्ग सङ्घर्षको दृष्टिकोणलाई आत्मसाथीकरण गर्नेहरूले चाहिँ तपाईँको सैन्य सम्बन्धी कुनै पनि प्रकारको गठबन्धनमा जानु हुँदैन भनेर भन्छ, होइन? र वर्ग सङ्घर्षको थ्योरीलाई अवलम्बन नगर्ने चाहिँ, होइन, पद र पैसाको लागि, कुर्सीको लागि जसको भए पनि चाकरी गर्ने, दलाली गर्ने प्रकारका चिन्तन बोकेका मान्छेहरूले चाहिँ के गर्छन् त भन्दाखेरि साम्राज्यवादले तयार गरेका योजनाहरूलाई जे जे गरे पनि, जे जे प्रस्तावित गरे पनि ध्वंसरण गर्ने खालको प्रवृत्ति हुन्छ। त्यसकारणले एमसिसीको बारेमा के हो त भन्दाखेरि चाहिँ तपाईँको वर्गीय रूपले आत्मसमर्पणवादी चिन्तन दृष्टिकोण बोकेका, राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन प्रवृत्ति बोकेका, साम्राज्यवाद परस्त खालका चिन्तन प्रवृत्ति बोकेका, साम्राज्यवादलाई नै आदर्शको रूपमा ठान्ने प्रकारका चिन्तन प्रवृत्ति बोकेका र विदेशी हस्तक्षेप निम्त्याउन तयारी हुने प्रकारको चिन्तन प्रवृत्ति बोकेका मान्छेहरूले एमसिसीको समर्थन गर्न सक्छ। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने, ओली सरकारको पालामा प्रदीप गेवालीजी अमेरिका जाँदाखेरि चाहिँ सैन्य गठबन्धनमा जाने बारेमा समेत पनि उहाँले सहमति गरेर आउनु भएको छ, होइन? भनेपछि आइपिएसमा प्रवेश गर्ने कुरामा पनि सहमति गर्ने, सैन्य गठबन्धनमा जाने कुरामा सहमति गर्ने, त्यसको पार्ट हो भनेर चाहिँ एमसिसी पार्ट हो भनेर भन्दा पनि हुन्छ भनेर चाहिँ एक्सेप्ट गरेर आएको चाहिँ छ, होइन? हो, पहिले त त्योभन्दा अगाडि त आइपिएसको चाहिँ प्रस्ताव अगाडि नआइसकेको हुनाले, सैन्य गठबन्धनको प्रस्ताव अगाडि नआइसकेको हुनाले के हो के हो भनेर कन्फ्युजन हुन सक्ने सम्भावनालाई अन्यथा मान्न नसकिएला, होइन?
हजुर
किन भन्दाखेरि 17 सालमा 2017मा चाहिँ सम्झौता गर्ने बेलामा त सैन्य रणनीतिको प्रसङ्गको चर्चा त उठिसकेका थिएन, होइन?
17मा हजुर हजुर
त्यो नउठेको बेलामा भ्रमवश चाहिँ त्यो हुनसक्छ, होइन? भ्रमवश त्यो हुनसक्छ। आर्थिक प्याकेजको रूपमा ल्याएको होला नि, होला त नि भनेर चाहिँ एक प्रकारले विश्वास गरेर पनि होला त नि भनेर भनिदिन सक्छ।
हजुर
तर पछि त उसले त क्लियरली चाहिँ यो त सैन्य रणनीति अन्तर्गतको मामला भनेर भनिसक्यो नि, होइन? त त्यसो भन्दा भन्दै पनि चाहिँ त्यसरी स्वीकार गर्ने भनेको त के हो त? अमेरिकी सेनालाई नेपालमा भित्राउनलाई तयारी भएको कुरा हो नि।
हजुर
अझ त्योभन्दा अझ महत्त्वपूर्ण प्रश्न के छ भन्दाखेरि चाहिँ त्यो भिजिट पश्चात चाहिँ अमेरिकी चाहिँ तपाईँको रक्षा सहायक मन्त्री र आइपिएसको चाहिँ तपाईँ सैन्य कमान्डर नेपाल भिजिट गर्यो, होइन? नेपाल भिजिट गरिसकेपछि नेपालमा चाहिँ तपाईँको विभिन्न ठाउँमा सैन्य क्याम्पहरू, स्थल सेनाका क्याम्पहरू राख्नका लागि चाहिँ उनीहरूले कुराकानी गरेको भन्ने कुरा आयो बाहिर चाहिँ, होइन? कुराकानी गरेको नेपालमा स्थल सेनाको चाहिँ क्याम्पहरू राख्नका लागि नेपालमा सम्भाव्यता अध्ययन भइरहेछ, छलफल भइरहेछ, उच्च स्तरमा छलफल भइरहेछ भनेर उसले चाहिँ सार्वजनिक गर्यो। अमेरिकाबाट चाहिँ रक्षा विभागले सार्वजनिक गर्यो। भनेपछि त नेपालमा विदेशी सेना राख्नका लागि पनि छलफल गर्न तयारी भएको देखियो त त्यो बेलाको नेपाल सरकार त, होइन? भनेपछि त कतिसम्म दलाली र चाकरीको प्रवृत्ति बढेको रहेछ भन्ने कुरा चाहिँ विदेशी सेनाको क्याम्प राख्नका लागि समेत पनि तयार हुने ढङ्गले चाहिँ खालको देखियो चाहिँ।
हजुर पनि तयार भइसकेपछि हजुर हजुर
त्यसो भएको हुनाले चाहिँ यो चाहिँ राष्ट्रिय आत्मसम्मानवादी सोच र चिन्तनले के गर्छ भन्दाखेरि मान्छेले त्यहाँ पुर्याइदिन्छ, होइन? त्यसैले गर्दाखेरि तपाईँको चाहिँ अब यो त्यो बाटोबाट सोझो ढङ्गले एमसिसीबाट छिर्न नसकेपछि चाहिँ अनि मतलब आफ्नो चाहिँ क्याम्पहरू खडा गर्नलाई, विस्तार गर्नलाई चाहिँ अवरुद्ध भएपछि, ढिला भएपछि के गर्न थाले त नेपालको सिस्टम भत्ताभुङ पारिदिनुपर्छ भन्ने क्रममा चाहिँ सिस्टम भत्ताभुङ पारिदिने, संसद भङ्ग गरिदिने, संविधान डिफर्म गराइदिने, राज्यका अङ्गहरूलाई भत्ताभुङ पारिदिने, भत्ताभुङ पारिदिएपछि अराजक स्थिति पैदा हुन्छ, अस्थिरता पैदा हुन्छ। अराजक र अस्थिरता पैदा भइसकेपछि के हुन्छ त? राष्ट्रपति शासन आकर्षित हुन्छ, राष्ट्रपति शासन आकर्षित भएपछि के हुन्छ त? संविधान टोटल निष्क्रिय हुन्छ, सदन संविधान सबै सबै चाहिँ सिद्धिन्छ चाहिँ। सबै सिद्धिसकेपछि राष्ट्रपतिको आधारमा शासन गर्ने भइसकेपछि अनि चाहिँ हामी चाहिँ ल नेपालमा सङ्कट पैदा भयो, हामी सङ्कट उद्धारको लागि चाहिँ सहयोग गर्नलाई आउँछौँ विदेशी सेना भनेर भन्यो भने सहजै ढङ्गले आउने भयो नि, सहजै ढङ्गले आउने भयो नि, होइन?
अफगानिस्तान हजुर, पक्कै।
त्यस कारणले गर्दाखेरि विदेशी सेना छिराउनका लागि चाहिँ तपाईँको चाहिँ सङ्कटकालको परिस्थिति क्रिएट गरिदिने, सिस्टमलाई ड्यामेज गरिदिने। सिस्टम ड्यामेज भएपछि के हुन्छ त? राष्ट्रपति शासन आकर्षित हुन्छ, सङ्कटकाल आकर्षित हुन्छ। सङ्कटकाल भएपछि विदेशी सेना छिर्ने बाटो खुल्छ। जस्तो चाहिँ भूकम्प जाँदाखेरि 2072मा वैशाख 12 गते भूकम्प जाँदाखेरि भूकम्प गयो, भूकम्प गइसकेपछि सङ्कट पैदा भयो, महासङ्कट पैदा भयो, उद्धार गर्नु पर्यो, सहयोग गर्नु पर्यो भनेर आह्वान गर्यो। आह्वान गरेपछि उनीहरूले के भने त, ल हामी चाहिँ सहयोग गर्नलाई उद्धार टोली भनेर सहयोग गर्नलाई सैन्य टोलीहरू पठाए। 29वटा मुलुकबाट चाहिँ सैन्य टोलीहरू आएका थिए, यहाँ सङ्कट पैदा भयो भनेर उद्धार गर्नलाई आएका थिए। अब पछि चाहिँ घटनाक्रमहरू बुझ्दै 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 गइसकेपछि चाहिँ अब अमेरिका र इन्डियाको सेनाको बारेमा केही क्वेसनहरू उठ्यो चाहिँ, होइन? अरू मुलुकको बारेमा त्यस्तो खासै केही क्वेसन उठेन चाहिँ। अनि त्यो क्वेसन उठेपछि सरकारले, त्यो बेलाको सरकारले के निर्णय गर्यो त भन्दाखेरि अब नेपालको चाहिँ यो उद्धारको कार्य हामी आफै गर्छौँ, विदेशी उद्धार टोलीहरू सबै फर्क भनेर भने।
हजुर
अरू मुलुकका सबै फर्के इन टाइममै चाहिँ, अमेरिका र इन्डियाको नफर्किकन बसेका छन्, अरू 1.5 महिनासम्म बसेका छन्, होइन?
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि त एउटा भूकम्पको लागि उद्धार गर्ने आउने टोलीको सन्दर्भमा त यस्तो अवस्था पैदा भएको थियो भने राजनैतिक रूपले सङ्कट क्रिएट गरेर चाहिँ तपाईँको प्रायोजित ढङ्गले सङ्कट क्रिएट गरेर चाहिँ सेना प्रवेश गराइसकेपछि त्यो फर्कला भन्ने आशा गर्नु पर्दैन, होइन?
टोली त हो। हजुर, रूपले हाम्रो सोचभन्दा पनि बाहिरको कुरा।
हो, त्यसो भएको हुनाले चाहिँ यो नेपालको सन्दर्भमा टोटली चाहिँ हामीले चाहिँ यो मतलब अन्तर्राष्ट्रिय सैन्य रणनीतिको कोणबाट हेर्नुपर्छ र यो चाइना र चाहिँ अमेरिकाको बिचको कन्ट्राडिक्सनको परिवेशमा हेर्नुपर्छ, नेपालको भूराजनीतिक परिवेशमा हेर्नुपर्छ, क्षेत्रीय परिवेशमा हेर्नुपर्छ र यसरी हेर्दाखेरि चाहिँ प्रष्टसँग देखिन्छ यो सैन्य रणनीतिको चाहिँ अङ्ग हो भन्ने कुरामा कहीँ चाहिँ तपाईँको दुविधा देखिँदैन।
हजुर, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो गुरुङजी, निकै आभारी छौँ।
धन्यवाद।
छुट्टिन्छौँ, नमस्कार। हस् अङ्कल।